रवि लामिछाने बाघ हो भने ऊ आगो हो, उसले डढेलो लाउँछ, उसले डढेलो लाउँछ।
अब यहाँबाट चाहिँ
You are the top most very good orator, power, the man, strongest man in Nepal is he. You are Mister Gyanendra Shahi.
हस्, धन्यवाद हस्, thank you
म पनि धेरै पढे लेखेको थिएँ, मलाई त्यसो
हस्, thank you.
नमस्कार हजुर।
ओहो है, नमस्कार है, नमस्ते नमस्ते।
ल ल, तपाईँले धेरै दुःख गर्नुभएको छ, तपाईँ मरेर बाँचेको मान्छे हो।
हस् है, खुसी लाग्यो। हो,
म त एउटा सङ्गीतकर्मी,
ओहो हजुर सङ्गीतकर्मी हुनुहुँदो रहेछ नि।
यता हेर्नुहोस्,
आहा है, बुवाको हेर्नु त कस्तो रहेछ कला
म आएको 1.5-2 महिना भयो।
है।
मेरो मामाले चाहिँ सिक्किम हो, तर म पढे लेखेको छु नि, तर के गर्ने, म टुरिज्म सेक्टरको पढेँ।
हस् कि है, यता यता यताबाट खिच है है।
तर बहिनी पनि पढे लेखेको तपाईँ चिन्नुहुन्छ ल। गायत्री श्रेष्ठ चितवन हो।
ओहो है
म I'm missing my father, my mother, uncle, second grade ward, uncle uncle uncle. ए ल अब यहाँबाट फोटो लिनु, म चाहिँ टुरिज्म सेक्टरको है।
है, हस् धन्यवाद हजुर। ल हजुर बुवा, ल खुसी लाग्यो।
ल, wish you all the best.
हस् thank you.
यता हेर्नुहोस्, मेरो यही शुभकामना छ।
हस्
अब भनेको यङ्गर जेनेरेसनको पालो हो। यी दाँत फुक्लेका बुढापाकाहरू नि यिनीहरूले काम गर्दैन।
हस् thank you. हस् धन्यवाद बुवा। नमस्ते है, भोट फर हलो।
हामी चिनाको छँदैछ, एउटै गाउँको एउटै टोलको।
यसपटकको धर्म संस्कार बचाइदिनुहोस् है। है हलोमा हलोमा। नमस्कार है हजुर। ल यसपटकको चुनावमा भोट हलोमा हालिदिनु है हजुर है। हस् thank you.
म
ल आउनु हाम्रो लक्ष्मी दाई,
कुमार दाईको पसल हो यो। ल हजुर नमस्कार। लक्ष्मी भाइ उठेको छ, यो पटक हलोमा दिनु पर्यो। कुमार दाईलाई पनि भनिदिनु होला। हुन त मैले
तपाईँ आज हिँड्नु है मसँग है। ल जाउँ, लागौँ।
भोट केमा? हलोमा।
नमस्कार है सबै दिदीबहिनीहरूलाई। ल नमस्ते, हेलो नमस्ते। ल यसपटक हलोमा हालिदिनु होला। हस् भन्ने हो कि साँच्चै हाल्ने भन्नु त? साँच्चै म सम्झ्यौँ। ल दिदीहरूलाई यो है हजुर, यहाँ हलोमा छ। अब हाम्रो यो विकास हामी तपाईँलाई झुटो कुरा गर्दैनौँ। लु बुवा नमस्कार हो। ल
हजुरको नि म भाषण सुनेर छक्क पर्छु कि
हजुर,
भाषण सुनेर त छक्क पर्नुहुन्छ। आज तपाईँकै घर दैलोमा आउनुभएको छ, के भन्नुहुन्छ?
भाषण
अब राप्रपाकै उम्मेदवारलाई जिताउने कि अन्य
अब के भन्नु छ भन्नु पर्यो त।
भाषण चाहिँ अचम्म।
उम्मेदवारलाई जिताउने, ल भनिदिनु।
ल
तपाईँ बिचरा तपाईँको उ
घर दैलोमा आज मान्यज्यू आउनुभएको छ।
अब के गर्नु भनेर सोधिदिनु न।
देख्दा
ल
अब हाम्रो प्रस्ताव पनि राखिदिउँ न होइन।
होइन ठिक छ, अरू यथार्थ कुरा
हजुर,
हलोमा हालिदिनुहोस् है यसपटकको भोट है बुवा।
हजुर हजुर हुन्छ।
ल हुनुहोस्, हलोमा यसपटकको भोट।
बिचरा यत्रो धेरै दुःख गरेर आउनुभयो त टाढोबाट, धन्यवाद, धेरै
जुम्लाको मान्छे हुनुहुन्छ,
हस्
धन्यवाद।
जुम्लादेखि इलाम बजार पूर्वमा आइसक्नु भएको छ।
तपाईँहरू जस्तो मान्छेको आवश्यक छ नेपालमा।
अङ्कल अङ्कल नमस्कार।
हाम्रो उम्मेदवारज्यू यहाँ हुनुहुन्छ, के
अब उम्मेदवार
काका नमस्कार।
भन्नुहुन्छ उहाँलाई?
दिलबहादुर गुरुङको छोरा।
होइन थाहा छ बाबु।
हस् है, हलोमा है, उम्मेदवार उहाँ हो है।
ए हस् हस् हजुर, हस् हस् काका।
ल नमस्कार है। ल नमस्ते, यसपटकको भोट हलोमा हालिदिनुहोस् है हजुर। ल लागौँ हलोमा हलोमा है।
हस् नमस्कार।
लक्ष्मी गुरुङ लडेको छन् है बुवा। हो, भोट चाहिँ माग्न आएका छौँ तपाईँको घर दैलोमा। धर्म संस्कार र संस्कृतिको जगेर्नाका लागि एउटा भोट हालिदिनु होला, हाम्रो अनुरोध छ। किनभने संस्कार बिनाको देश हुँदैन, नैतिकता बिनाको शिक्षा हुँदैन। अब यसमा हामीले हिन्दू बुद्ध किराँत सहितको राष्ट्र चाहियो भनेर माग गरिरहेछौँ। नेपालको इतिहासमा पहिलोपटक कोही जनजातिको छोरा राष्ट्रिय पार्टीको अध्यक्ष छ भने त्यो राप्रपामा छ राजेन्द्र लिङ्गदेन। यहाँ हामीले लक्ष्मी गुरुङलाई उठाएका छौँ, न्याय गरिदिनु होला। यसो यसो कति गर्छौ हो है।
कति अगाडि र के अरे सूर्य रुखले मात्रै हाल्नु
यसपटक हलोमा हालिदिनुहोस्, देखाइदिनुहोस् न त के छ भन्ने तागत। हामीले बुद्ध हिन्दू किराँत सहितको देश चाहिन्छ भनेर संसदमा आवाज उठाइरहेको हो। होमा भोट केमा लहर चल्यो है हलोको। ल अब दिदी अरू मुद्दा केही छैन, झुटो बोल्दैनौँ, पटक्कै झुटो नबोल्ने। अब विकासको मुद्दा उठाइहाल्नु भयो। इलाममा सबभन्दा ठुलो मान्छे बनायो थाहा छ इलामले? देशको प्रधानमन्त्री नै इलामको मान्छे हो, देशको सभामुख नै इलामको मान्छे हो। ती मान्छेले त विकास गर्न सकेनन् यो व्यवस्थामा भने अहिले आएको प्याउसाहरूले सक्छन् जस्तो लाग्छ तपाईँलाई?
होइन नि, अब यस्तो नि त परिवर्तन त आफैसँग हुन्छ भन्छन् होइन, तपाईँहरूले परिवर्तन गर्नुहुन्छ त गर्दै जानु पर्यो नि त।
सक्दैनन्। यो लेखेर राख्नुहोस्। ल कसरी सक्छन् ल भन्नु न, कसरी सक्छन् ल भन्नुहोस्।
देशको बजेट चलाउने मान्छे चाहिँ प्रधानमन्त्री हुन्छ।
होइन भनेको विकास नभए पनि
एकछिन सुन्नु न मेरो कुरा, देशको प्रधानमन्त्रीले बजेट चलाउँछ नि। तपाईँले म त सांसद छु नि, मलाई थाहा छ नि त भित्री कुरा। तपाईँले बाहिरबाट भन्दाखेरि जस्तो छ त्यस्तो छैन।
तर जितेर गएको चाहिँ आजसम्म कोही पनि आउनुहुन्न होइन। यहाँहरूलाई पनि शुभकामना छ, जितेर जानुभयो भने फेरि पनि हाम्रो ठाउँ फर्केर आउनु होला होइन।
हो, हाम्रो चाहिँ यहीँ बस्छन् हजुर, हाम्रो चाहिँ जिन्दगीभरि यहीँ बस्छन् हजुर, यतै बसेको मान्छे हो।
अनि आएर चाहिँ
हामीले बाहिरबाट माओवादी काङ्ग्रेसबाट तानेर ल्याएको मान्छे पनि होइन, सदाबार राप्रपा हो। हामी अहिले पनि मैले जुम्लामा जिते खै काम गरिरहेको छु, झापा तल हेर्नु गरिराखेका छौँ।
हाम्रो पार्टीले जितेको ठाउँमा पनि काम भएको छ नि त।
जुम्ला अहिले हेर्नु भएको छ नि, पहिलाभन्दा अहिले फरक छ नि। एक वर्षभित्र मैले जुम्लाका गाउँमा बिजुली पुऱ्याइसकेँ। यो दाइले भोलि गरेन भने म गाली गर्छु नि त।
त्यो त पर्छ तपाईँहरूले।
हो, आज भोट माग्न म आउँछु भन्दा उसले भोलि विकास गरेन भन्दा गाली पनि त गर्छु नि त। त्यसका लागि गरिदिनुहोस्, परिवर्तनको भोट परिवर्तन गर्नुहोस्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनेपछि 5 वर्ष फिक्स हुने व्यवस्था भइदिए यो हुँदैन थियो नि त।
हुन्थेन, विकास पनि हुन्छ जुनसुकै गरे पनि।
हो, अहिले हामीले यही व्यवस्था मागिरहेको छौँ। हामी बाहेक अन्य कुनै पनि पार्टीले यो व्यवस्था मागेको छैन। चाहे घन्टी भन्नुहोस्, चाहे नयाँ भन्नुहोस्, चाहे पुराना भन्नुहोस्, यही व्यवस्था ठिक हो। हामी मान्छे नयाँ भन्ने घन्टीको मुद्दा हो होइन। यो व्यवस्था उत्तम छ, हामी पनि उत्तम छौँ भन्ने अन्य पार्टीको। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, हेड अफ the स्टेटमा राज संस्था चाहियो जो शासन नगर्ने अभिभावकहरूमा चाहियो। हिन्दू बुद्ध
दिगो सरकार आएको थियो भने देशले पनि केही मुहार फेर्थ्यो कि होइन, केही विकासको कामहरू हुन्थ्यो।
जस्तो तपाईँ पञ्चायतकालमा जन्मिनु, तपाईँहरू पञ्चायतकालमा जन्मिनु भएको छैन, बुवाहरू छन्।
अब हामी व्यवसायीदेखि लिएर होइन अब
पञ्चायतकालमा देश किन विकास भयो? त्यसमा के थियो भने एकपटक सरकार बन्यो भने सरकार जाँदैन थियो। स्थायी सरकार भयो भने सरकारले त विकास गर्थ्यो नि त। यही राजाले बनाइदिया इलामको तपाईँको चियाबारी होइन, अनि यही चियाले इलाम फेमस भयो होइन, यही राजाले बनाइदिया बाटो होइन, त्यो बाटो अहिले पनि 2 इन्च लामो लामो गर्न सकेका छैन यिनीहरूले। त्यो भएको हुनाले हामीले भ्रष्टाचारका विरुद्धमा जसरी अहिले संसदमा हामी आवाज उठाइरहेको छौँ, यो आवाजका लागि। र अर्को एउटा कुरो के हो भने तल अहिले आएर तपाईँलाई भोट लिने अनि माथि गएर यी नेताहरूलाई भोट हाल्ने हामी गर्दैनौँ, बरु प्रतिपक्षमा बस्छौँ भनेर हामी बसिरहेछौँ, गरिरहेछौँ, त्यो गर्दैनौँ। यसका लागि भोट दिनुहोस् भन्ने अब इच्छा लागि हाल्नु होला, इच्छा लाग्दैन भने नहाल्नु होला है। अब त्यही हो नि, अधिकार तपाईँको हो नि होइन।
ठिकै हो, हजुर हस् हुन्छ।
ल, परिवर्तन तपाईँको तर्फबाट हो, यसैमा हो, हजुरहरूले गर्नुहोस्।
त्यो पनि हो। अनि एउटा कुरा चाहिँ यहाँहरूलाई के छ भने चाहिँ अब 2 वर्षमा फेरि पनि चुनाव आउँदैछ होइन, अब इलाम क्षेत्रमा चुनावको बेलामा चाहिँ सबैजना आउने नि हामी विकास गर्छौँ भनेर हात जोड्दै आउनुहुन्छ, अनि पछि फेरि जितेर गइसकेपछि जितेर त होइन, जिताएर त एउटा न एउटा त पठाएकै छ नि त यो क्षेत्र हो किन भन्नु त।
हामी गर्दैनौँ होइन। तपाईँलाई एउटा कुरा भन्छु है,
तर अनि अब जितिसकेपछि चाहिँ कोही पनि आउने कोही पनि हुनुहुन्न क्या, यहाँको विकास के हुँदैछ, त्यहाँका जनताहरू कस्तो अवस्थामा छन् भनेर होइन।
अब यसो म त अब इलामको मान्छे पनि होइन है, अब इलामको उम्मेदवार उहाँ हो।
होइन तपाईँ त होइन, तर एउटा यो आउँदै गर्दाखेरि चाहिँ मैले मनमा लागेको कुरा चाहिँ हामी कोसँग पुग्ने त भन्दाखेरि होइन, त्यही भएर चाहिँ मैले भनेको।
तपाईँलाई यसो सुन्नु, ल एकछिन म तपाईँलाई अर्को एउटा कुरा गर्छु।
यो उपनिर्वाचन भन्दाखेरि पनि यहाँका आम नागरिकले चाहिँ महानिर्वाचन भन्छन्, किनभने यो इलाम 2मा हाम्रो माननीय सुभाष चन्द्र नेम्बाङज्यूले 25 वर्ष जित्नुभएको यो क्षेत्र हो। र यो उपनिर्वाचन या महानिर्वाचनमा तपाईँलाई कहिले इलाममा नदेखेको यहाँका नागरिकले पनि देख्दैछन्। विशेष गरेर तपाईँ चाहिँ किन आउनुभयो होला?
कहिल्यै नदेखेको होइन, पहिला साथीले अध्ययन गर्नु पर्यो।
हजुर
इलाममा यहाँभन्दा अगाडि अभियानको क्रममा पनि 2 पटक आइसकेको मान्छे हो र फेरि म पश्चिमको मान्छे हो, जुम्ला पर्छ, यहाँबाट गाडी चढेर जाने भने 3 दिन लाग्छ।
हजुर हजुर हजुर
र म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद पनि हो र दलको प्रमुख सचेतक पनि हो।
हजुर हजुर
हामीले इलामबाट यहीँकै बासिन्दा, यतैको बासिन्दा, इलामभन्दा अलि माथिपट्टिको बासिन्दा लक्ष्मी गुरुङलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार बनाएको छ।
हजुर
अब हामीहरूको के कर्तव्य हो भने चुनावमा भोट माग्ने हाम्रो कर्तव्य हो, भोट दिने नदिने अधिकार चाहिँ जनताको हो।
हजुर। तपाईँ पनि कुनै बेला एक अभियन्ता नै हुनुहुन्थ्यो, त्यही अभियान गर्दा गर्दै तपाईँ आज सांसद भइसक्नु भएको छ।
हो त।
इलाम 2 का नागरिकले आज राप्रपालाई जिताउनुको या जिताउँ भन्ने या कसरी जिताउँ या जित्दाखेरि के पाइन्छ भनेर चाहिँ के सोच्नुहुन्छ यहाँले?
हो, दुईवटा कुरा, जस्तो विकास निर्माणका हिसाबमा कुरा गर्ने हो भने इलामले यहाँभन्दा अगाडि पनि ठुला ठुला नेताहरू जिताएर पठाएको छ।
हो,
देशको प्रधानमन्त्री पनि इलामले जिताएको हो।
हजुर हजुर
देशको पटक पटक सभामुख हुने अवसर पाउनुभएको स्वर्गीय सुभाष चन्द्र नेमाङले यही क्षेत्रबाट चुनाव जित्नुभएको, तर उहाँको स्वर्गवास भयो। हामी यसमा दुःख व्यक्त गर्न चाहन्छौँ। त्यो भएको हुनाले विकास निर्माणसँग अहिले आएका नयाँ साथीहरूले हामी विकास निर्माण गर्न सक्छौँ भनेर गफ हानेको देख्दा मलाई चाहिँ हाँसो लाग्छ।
हजुर
किनभने देशको प्रधानमन्त्रीले विकास निर्माण गर्न नसक्ने, अब एउटा पार्टीको केन्द्रीय सदस्य पनि नभएका साथीहरूले कसरी सक्छन्? त्यही भएर हामीले के भनेका छौँ भने हामी हाम्रो केन्द्रीय मुद्दामा स्पष्ट छौँ।
हजुर
हामीले अहिले पनि भनेका छौँ हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गर्छौँ, प्रदेश खारेजीको कुरा गर्छौँ, होइन?
हजुर
अनि अर्को कुरा हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गर्छौँ।
हजुर
यो मुद्दामा दाजुभाइहरूले समर्थन हुनुहुन्छ भने भोट हाल्नुहोस् भनेका छौँ। हामीले स्पष्ट पनि के भनेका छौँ, हामी झुटो बोल्दैनौँ।
हजुर
अहिले राई लिम्बूको दाजुभाइहरू देख्यो भने हामी पहिचानवादी भनिहाल्ने, उतापट्टि बाहुनहरूलाई देख्यो भने हिन्दूवादी भनिहाल्ने, उतापट्टि अन्य कोही साथी देख्यो भने म त यही विदेशी हो भनिहाल्ने, त्यो हामी गर्दैनौँ।
हजुर हजुर हजुर। यो
हामी स्पष्ट भन्छौँ, हामीलाई राष्ट्रपतिभन्दा राजा प्यारो छ, राजाको लागि पनि हामीले हाम्रो मुद्दै छ।
हजुर हजुर।
हामी अहिलेको संसदीय व्यवस्था अनुसार मुलुक चल्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसले देशको के गर्छ भने सुशासन कायम गर्छ। अहिले संसदीय व्यवस्था हुँदैन। र अर्को हामीले के भनेको छौँ, हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ।
अब आम नेपाली नागरिकहरूले तपाईँले भन्नुभयो जस्तो यो जातीयताको कुराहरू पनि अहिले ल्याउनु भयो, हामी नेपालवादी भनेर कहिले भन्न सक्ने त मान्छे?
हामी नेपालवादी नै हो, त्यही भएर त हामीले सबैको कुरा गऱ्यौँ त, नत्र भने हामी पनि त जातीय कुरा गर्थ्यौँ होला नि त।
हजुर
यहाँ हामी गर्दैनौँ। हामीले अहिले पनि जात जातिको कुरा र तपाईँको विभिन्न जातिको कुरा सुनेका छौँ है।
हजुर हजुर
जस्तो जनजातिको छोराहरू ठुलो पोस्टमा पुगेन, त्यही भएर जनजाति उम्मेदवार बनाउनु पर्यो भने पनि देखियो।
हजुर
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले नारै नलगाएर यो देशको सबभन्दा ठुलो राष्ट्रिय पार्टी मध्येको एउटा पार्टीको केन्द्रीय अध्यक्ष नै जनजातिको छोरा राजेन्द्र लिङ्गदेन छ।
हजुर हो।
ल अरूले बनाएर देखाउन् अनि त्यसपछि मुद्दा बनाउन्, बोल्नु पर्दैन हजुर, यो व्यवहारले देखाउने हो।
अहिले देखिरहनुभएका अन्य उम्मेदवारहरू युवा हुनुहुन्छ, जस्तै हाम्रो निवासी।
हाम्रो पनि युवै हुनुहुन्छ।
हजुर
युवामा यसो छ, अब युवा भने के, जस्तो हाम्रो पनि युवै हुनुहुन्छ, बुढो हुनुहुन्न, पढाइ लेखाइ गरेको मान्छे हुनुहुन्छ लक्ष्मी दाई।
हो। हजुर हजुर
अब मभन्दा अलिकति 2-3 वर्ष 4-5 वर्ष मात्र सिनियर हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि अर्को एउटा विषयवस्तु के हो भने यो पुरानो मतलब नयाँ बोतलमा पुरानो रक्सी हालेर नयाँ हो भन्नु हुँदैन।
हजुर
जस्तै उदाहरणका लागि केही साथीहरू हिजो माओवादी थिए होइन, अब आज अर्कोमा नयाँ आउने बित्तिकै नयाँ भइहाल्ने, वासिङ मेसिन हो र भने कपडा हाल्ने बित्तिकै भित्रबाट धोएर नयाँ हुने हुँदैन।
हजुर हजुर
हामी त्यही भावना नयाँ पुरानो भन्ने होइन, एजेन्डामा स्थापित गरौँ। अब विकास निर्माणका कुरा अघि मैले भनिसकेँ नि त, त्यो हाँसो लाग्छ क्या मलाई देखेको सुन्दाखेरि।
हजुर
त्यो भए हुनाले हामी हाम्रो एजेन्डामा छौँ। सबै इलामवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छौँ भने हामी अहिले झुट बोल्दैनौँ, सत्य बोल्छौँ। तपाईँको इच्छा मतदान गर्ने भए गर्नुहोला, हामी खुसी हुन्छौँ, गर्नुहुन्न भने तपाईँको अधिकारको कुरा।
हजुर
तर यो झुटो कुरा जो छ नि, यता तल आएर हामी नयाँ नयाँ भन्ने, माथि गएर प्रचण्डजीकै खुट्टा समाउने, त्यसो भन्दा त प्रचण्डजीकै पार्टीलाई भोट हाले भइगयो त, किन अरूलाई नयाँ लगाइहाल्नु?
हो हजुर।
अब लास्टमा गएर त्यहीँ भोट हाल्ने,
प्रचण्डजीको पार्टीले त सूर्यलाई दिनेवाला छ, फेरि सूर्यलाई भोट हाल्नुपर्ने अवस्था छ।
ठिकै छ। अब त्यही गरे भयो न त के हुने हो र? ल मानौ अहिले रासपाले जितेर जाला रे, ल काङ्ग्रेसले जितेर, काङ्ग्रेसको त आफ्नै छ, ल एमाले जितेर जाला, रासपाले जितेर जाला, लास्टमा गएर प्रचण्डलाई नै प्रधानमन्त्रीलाई भोट हाल्ने होइन, त्यो त अहिले देखिरहेको छ त।
हजुर हजुर।
अनि के नयाँ?
माननीयज्यू, अनि तपाईँले हेरेर सबैजना युवाहरू चाहिँ जस्तै तपाईँबाट एकदमै खुसी पनि हुन्छन्, किनभने तपाईँ सामाजिक अभियन्ता या अभियन्ता भइरहँदाखेरि थुप्रै कामहरू गर्नुभएको छ र पछिल्लो समयमा तपाईँ माननीयज्यू भइसक्नु भए पश्चात उठाउनु भएको एउटा जुन मुद्दा छ या एजेन्डा छ नि हिन्दू राष्ट्रको विषयमा।
हामीले हिन्दू मात्र होइन, हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन राष्ट्र भनेको छ।
हजुर हजुर हजुर। यस विषयमा चाहिँ आम नागरिकहरूलाई या हाम्रो युवाहरूलाई के भन्नुहुन्छ?
आम नागरिक यसो छ, अब यसो छ, धर्म मान्न पाउने सबैको अधिकार छ, आफ्नो पहिचानको कुरा हुन्छ। हामी आज किराँतेश्वरको भूमिमा छौँ। अहिले देख्नु न नेताहरू लारम्बा किन जान्छ, सोधिदिनु न एकछिन। हिन्दू बुद्ध किराँत राष्ट्र चाहिँदैन भनेर माथि मतदान गर्ने, अहिले लारम्बा जाने कि त लारम्बै नजानुहोस्।
हजुर। तपाईँ जानुभएको छ कि छैन माननीय?
म गएको छैन तर मुद्दा उठाइरहेको छु, जानु पर्दैन अहिले, माथि संसदमा उठाउने हो। हस् धन्यवाद, हस् thank you,
हजुर, अलिकति अन्तिममा अब संसदमा अलिकति तपाईँ नै हो धेरै बोल्नुहुन्छ, म चाहिँ फेरि हरेक कुरा हेरिरहन्छु तपाईँको।
हस् धन्यवाद।
पछिल्लो समयमा देखिएको जस्तै हाम्रो गृहमन्त्री रवि लामिछानेको राजीनामा मागको विषयमा के भन्नुहुन्छ?
हामी राजीनामा मागेको चाहिँ होइन, तर अहिले सहकारीमा चाहिँ उहाँले 100% ऋण लगेको हो भन्ने कुरा चाहिँ अब सरकारी वकिल कार्यालयले नै पेस गरेपछि त्यसको चाहिँ उहाँले चाहिँ जवाब दिनुपर्छ। अब त्यहाँ मात्रै छैन, पोखरा पनि छ।
हजुर
र त्यो भए हुनाले कस्तो छ भने यो अहिले मैले एक दुईवटा सुने कान्तिपुरले निकालेको हो भन्नुभएको छ, कान्तिपुरले निकालेको होइन नि त, जिल्ला सरकारी वकिल कार्यालयले निकालेको हो।
हजुर
त्यो भएको हुनाले लगेको ऋण चाहिँ सबैले तिर्नपर्छ।
हजुर
र अर्को एउटा कुरो के छ भने हामी राजीनामा भन्दा पनि काम गरून्, हामी सहयोग गर्छौँ, तर पक्रिन पर्यो नि त। अहिले सुनकाण्डमा पूर्व उपराष्ट्रपतिका जेठा छोराको भिडियो आएको छ, तर पक्रिनु भएको छैन। महेश बस्नेतजीको अहिले पनि मुद्दा काठमाडौँ प्रहरी कार्यालयमा छ, तर उहाँले पक्रेको छैन। हिजो त डिसमिसै गरिदियो त्यो मुद्दा। त्यसो नगर्नुहोस्। अब ठुला माछा भन्नुभएको छ, पक्रिनुहोस्। 40 दिनमा राजेन्द्र लिङ्गदेन पनि मन्त्री हुनुभयो हो। हामीले उ गऱ्यौँ, हामीले पिपी उ गऱ्यौँ, हामीले विद्युत सम्झौता खरिद ऐन बनायौँ, खरिद ऐनको हामीले त्यो गऱ्यौँ।
हजुर
तपाईँले अहिले पनि हेर्नु, पिपिए गऱ्यौँ नि त हामीले।
हजुर
त्यहाँ एकछिन हेर्नुहोस् त, 4 खर्बको फाइदा भएको छ। 1 युनिट बराबर 1 मेगावाट बराबर 3 लाख घुसमा आएको थियो भन्ने कुरा स्वयं व्यापारीहरूले सामाजिक सञ्जाल र मिडियामा बोलिरहेका छन्।
हजुर।
हामीले एक कप चिया नखाएर त्यो काम गरिदियौँ, जो 10 वर्षदेखि अट्केको थियो। 40 दिनमा सकिन्छ त? नसकिने छ। तर त्यो भए हुनाले म गृहमन्त्रीजीलाई के भन्छु भने तपाईँले काम गर्नु साथ छ, समर्थन छ, तर मिडिया मात्र नबोलिदिनुहोस्, च्याप च्याप समाएर जेल हालिदिनुहोस्।